चर्को बोलिदिनु है,
यो मिडियामा आइरह होइन, तपाईँले नढाँटी बोलिदिनु होला है। जे भए पनि बुझ्नु पनि तपाईँले अभियानको बारे तपाईँलाई कस्तो लाग्छ तपाईँले भन्नु, यति दुई चार शब्द राख्नुहुन्छ यो मिडियामा।
अलिक चर्को है,
राम्रो लागेको छ पठाओहरूलाई चाहिँ। अब उहाँले एउटा नयाँ अभियान सुरुवात गरेर चाहिँ यो पठाओहरूलाई
कसरी थाहा पाउनुभयो पहिला त्यहाँबाट जान्नु।
कसरी थाहा पाउनु भयो अरे तपाईँले?
मैले साथी साथी मार्फत थाहा पाएको थिएँ। अझ मैले एउटा भिडियो हेरेर भिडियोबाटै यहाँनिर उहाँहरूसँग कन्ट्याक्ट भएको थिएँ। त्यसपछि आएर हो
तपाईँ पठाउ हो?
हजुर, पठाउ गर्नुहुँदो रहेछ उहाँले।
कति लिटर तेल हालिदिनु भयो आज उहाँले?
10 लिटर हाल्छु।
क्यामेराले ब्याक गर्नु त सर।
10 लिटर तेल हालिदिनु भयो।
हजुर,
तपाईँले कति तिर्नु पर्यो र उहाँले कति तिर्नु भयो?
मैले 3 भागमा एक भाग तिर्नु पऱ्यो, 2 भाग उहाँले तिर्दिनु भयो।
उहाँले 560 तिर्नुभयो, अरू मैले अब 1680 लाग्यो तेलको।
मैले 560।
1680मा तपाईँले 560मा त आज 10 लिटर तेल तपाईँले पाउनुभयो होइन?
हजुर।
रुपक सर।
ल डिटेल भनिदिनु त तपाईँले अब,
हजुर, अब यो चाहिँ मैले नेपालमा हाम्रो नेपाली जनतामा अब धेरैले गफ दिए, नेताहरूले सबैले भनौँ न, ए यस्तो गर्छौँ उस्तो गर्छौँ यताउति भन्दा भन्दा अब हामी पनि जनतै हो, नेपाली नागरिकता बोक्यौँ तर खुसी कहिले पनि छाएन। अब हामी बिस्तारै दिन प्रतिदिन बच्चा भएर जन्म्यो, अब यत्तिको भयो, अहिले अब बिस्तारै बुढो हुने हो, स्वोर्ग जाने बाटो बनाउनु लाग्यो कि मैले राम्रो।
होइन, तपाईँले चाहिँ खास यो अभियान चाहिँ कसरी चाल्दै हुनुहुन्छ? तपाईँसँग पैसा बढी नै भएर हो कि तपाईँलाई कसैले बाहिरबाट के सहयोग गरिरहेछ कि यो कसरी चाहिँ यो बाँड्दै हुनुहुन्छ भन्ने कुरा आयो, कसरी यो अभियान सुरु गर्दै हुनुहुन्छ?
त्यही त तपाईँको म पुरै सबै डिटेललाई तपाईँहरूलाई बताउँला। मैले चाहिँ स्वोर्ग जाने बाटो बनायो। हामी एक दिन जन्मेपछि मर्नुपर्छ, मर्नुभन्दा अगाडि केही न केही गरेर नाम छोडेर के जान पर्यो नि त। कुनै बेला नेपालमा रुपक बासुरी भन्ने एउटा थियो, यसले यस्तो यस्तो गरेको थियो भनेर सहयोग गरे, समाजसेवा गरे देखिन्छ नि त होइन। राम्रो काम त अब समाजमा देखाउन पर्यो, नयाँ उत्साह पनि चाहियो। यो चाहिँ मैले पठाउ
विशेष त पठाओ चालकहरूलाई।
चालकहरूलाई सहयोग गर्ने तरिकाले मैले गर्न खोजेको। यो यसमा आज एकजना भोलि अर्को सयौँ 200 हजारौँ पठाउहरूलाई मैले सहयोग गर्छु है।
ठिक छ, यो त माने कि तपाईँको आय स्रोत चाहिँ के छ के त? तपाईँले यो हरेक पठाउहरूलाई पठाउ त भनिसकेपछि अहिले त हजारौँ लाखौँ छ पठाउ होइन?
छ
दिनमा तपाईँले सम्झि कति लिटर जति हालिदिनु भएको छ आजसम्म?
तपाईँको म 2-3 वर्ष सुन्नु नि,
त्यो पैसा चाहिँ कहाँबाट आउँदैछ तपाईँलाई?
म भनिदिन्छु यसको डिटेलली। मैले 2-3 वर्ष अगाडि, 2-3 वर्ष मात्र होइन, मैले काठमाडौँको नारायणथानको जग्गा बेचेर पनि समाजसेवा गरेँ मान्छे, 6-7 वर्षै भइसक्यो है। अनि बिस्तारै बिस्तारै म मिडिया सामाजिक सञ्जालमा मलाई बुझ्नेले चिन्नेले ल तिमीले पनि एउटा राम्रो काम समाजसेवाको बाटो रोजेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू राखेँ। अनि मलाई चाहिँ तपाईँको बाहिरतिरबाट नेपालतिरबाट पनि अरूले सहयोग गरे। हेर्नुहोस्, अरूबाट सहयोग मागे होइन कि उहाँहरूले ल तिमी अगाडि बढ्नुपर्छ, यसरी पछाडि पर्न हुन्न, अगाडि बढ्नुपर्छ भन्ने तरिकाले।
अरूबाट सहयोग मागेर तपाईँले समाजसेवा गर्दै हुनुहुन्छ?
ल यो मात्र होइन, यो पठाउलाई त्यति सुविधा यो भएन, यो साथसाथै तपाईँको कस्तो भने हामीले रासन पनि त्यही गर्ने हो। 3 भाग पैसा पर्छ नि, जस्तो हामीले चामल 2400 बोराको चामल किन्छौँ भने त्यो उनीहरूलाई 800 पऱ्यो भने 1600 चाहिँ मैले दिइदिन्छ क्या, मैले दिन्छ, मैले
2400 एक बोरा चामललाई 2400 पर्छ भने 800 रुपियाँ उनीहरूले तिर्नु पर्यो।
2400 पर्छ भने 800 जसले खाने होइन, जसले सहयोग पाउँछ नि उनीहरूले 800 तिर्न पऱ्यो, 1600 मैले हालिदिने भयो होइन। अब भोलि ग्यासमा नि त्यही हो, हामीले ग्यास भर्न 1800 लाग्छ भने 600 रुपियाँ तिरे पुग्यो कि तपाईँहरूले ग्यासमा।
तपाईँलाई बाहिरबाट सहयोग आउँदैछ, नेपालबाट सहयोग आउँदैछ, कहाँ बाहिरबाट भन्नाले कहाँ अमेरिकी राष्ट्रले नै गरिरहेको हो कि तपाईँलाई के गरिरहेको?
अमेरिकाको राष्ट्र साष्ट्रको होइन, साथी साथी हुन्छ, लिङ्क हुन्छ।
नत्र यसरी मागेर कति दिन तपाईँले के अरे सेवा गर्न सक्नुहुन्छ त भन्नु, ठ्याक्कै भनिदिनुहोस् ल।
मेरो पनि पर्छ, मेरो पनि परे, मेरो पनि पर्छ। मेरो तपाईँको सुन्नु न, मेरो नि करोडौँको जग्गा मैले लगानी गरेको छु त छैन र।
तपाईँले कति
अझ पनि हाम्रो सुन्नु न, मेरो चाहिँ के हो भने उद्देश्य सुन्नु,
होइन, तपाईँले यसरी बाँड्दै गर्दा त तपाईँको त खर्बौँ खर्बौँ पैसा त तपाईँले एक हप्ता पनि नपुग्ला जस्तो छ त।
यो मेरो रगतको कणकणमा सहयोगको भाव छ है। बुझ्नु नबुझ्नु तपाईँहरूले अथवा जनताले आफ्नो ठाउँमा छ, तर बुझेर मलाई अगाडि बढ भनेर सहयोग गर्नलाई अहिले पनि यो अभियानको लागि मलाई 50 लाख आउने फिक्स भइसक्यो। हेर्नुहोस्, तिमी काम सुरु गर, समाजसेवा गर, के गर्छौ देखाउ, देखाउन चाहिँ पब्लिकलाई देखाउनु पर्छ भने मलाई ओ राम्रो लाग्यो है।
भोलि तपाईँको ठिक छ, समाजसेवा गर्नुहोस् भनेर तपाईँलाई बाहिरबाट सहयोग आउला होइन, समाजसेवा गर्नुहोस्, दुखी गरिबलाई गर्नुहोस्, दुखी गरिबलाई खाना दिनुहोस्, लाउन दिनुहोस् होइन, त्यो पो हो त।
अब रासन पनि गर्ने सुन्नुहोस्, अनि पठाउवालाको चाहिँ सुन्नु न, पठाउलाई चाहिँ दुःख छैन। यो दिउँसो धुलो धुवामा बसेर बसेर त्यो टिप कतिखेर लाग्ला, 120-50मा लाग्नुपर्छ।
बिचरा हो, उहाँहरूलाई पनि दुःखै छ कि, तर उहाँहरूले त त्यो मेहनत गर्नुभएको छ, त्यो उहाँहरूले त कमाउनलाई गर्नुभएको छ नि त।
सुन्नु न, हो त्यो मेहनतलाई हामीले पनि सपोर्ट गरे के, हामीले पनि साथ दिन खोजे।
तर कमाउनै नसक्ने व्यक्तिहरू छन्, खानै नपाउने व्यक्तिहरूलाई गर्नुहोस् न तपाईँ सहयोग गर्ने नै हो भने।
सुन्नु, त्यही त। अब रासनको कुरो आउँदैछ, रासन कसलाई गर्छ भन्न सोध्नु न। अब रासन पनि त त्यस्तै हो, खाना नपाउने पाउने कुन कुरो छोडिदिनुहोस् के।
हामीलाई चाहियो यो सुविधा, यो सुविधा चाहियो।
उपचार नपाएकालाई उपचार दिनुहोस्, खाना नपाएकालाई खाना दिनुहोस्।
सुन्नु न, हामीलाई यो सुविधा चाहियो कि अब नेपाली जनतालाई। यहाँ तपाईँको एउटा कुरो भन्नु, सुन्नुहोस् सुन्नुहोस्, के प्रश्न
होइन, तपाईँलाई एउटा प्रश्न उठ्न सक्छ क्या, तपाईँले के अरे ब्ल्याकमेललाई कतै के सदुपयोग त गर्दै हुनुहुन्न?
होइन, प्रश्न आयो, प्रश्नको सामना म गर्छु नि त।
तपाईँलाई प्रश्न आउन सक्छ नि।
मैले भन्न खोजेको हाम्रो यहाँ चोर डाका गुन्डा बलात्कार भ्रष्टाचार यो घटना घटेको नि, किन घट्यो भन्नुहोस् त? मान्छेले किन चोर्छ? दुई छाक खानालाई हो, बिहान बेलुकाको यो पापी पेट पाल्नको लागि। अब हामीले तपाईँको पैसा कोहीसँग छैन भने उनीहरूलाई खुवाउँछौँ हामीले हो।
यहाँ त चोर्नै नसक्ने मान्छेहरू पनि त छन् त, बाटोमा बसिरहेको छ, बाटोमा लडिरहेको हुन्छ।
भोलि हामी यो अहिले 3 भागमा एक भाग, 3 भागमा एक भाग लिने पैसा पनि हामी निःशुल्क बनाउँछौँ। भोलि स्वास्थ्य, शिक्षा, घाँस बाँस, कपास सबैलाई यो बिस्तारै सुरुवात हो, बिस्तारै अब आएको बल्यो सल्क्यो भनौँ न। अब दन्किन बाँकी छ, त्यो दन्काएर म देखाउँला अनि अरू सबै कुरो डिटेल तपाईँहरूलाई बुझाउँला।
होइन, तपाईँले पठाउनै रोज्नुको कारण चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस् त ल।
पठाउनै रोज्नुको कारण अब उहाँहरूको पनि त दुःख छ नि त पठाउको।
उहाँहरूको दुःख छोडिदिनु, अरूको दुःख हेर्नु भएको छ?
दुःखमा सपोर्ट गर्न पाएन भने म सहयोग गर्छु भनेर भन्न पाइनँ मैले।
अनि दुःख होइन, दुःख पठाउलाई यदि दुःख मान्नुहुन्छ भने पठाउले बाइक किन्न सक्छ?
म सहयोग गर्छु, समाजसेवा गरेर म अगाडि बढ्छु भन्न पाउँदिनँ, पाउँछु कि पाउँदिनँ? भोलि आज 150 500 हजार यो कमाउँदै जाँदा 20, सुन्नुहोस्, 20-25 हजार कमाउँदा भोलि क्यान्सर रोग लाग्यो।
एकछिन एकछिन यता यता
पठाओलाई नै तपाईँले रोज्नुपर्ने कारण चाहिँ
पठाउलाई प्लस हाम्रो सबैमा जान्छ अब।
म एउटा दयनीय अवस्था गुजारा गर्ने मान्छेले कति हस्पिटलमा छेउमा पैसा दबाई किन्न नसकेर मान्छे बसिरहेको छ।
हो
त्यसलाई सही जब 1-1.5 लाख 2 लाखको अहिले तपाईँहरूको 5 लाखको बाइक किनेर पठाउ गरिरहेको छ, त्यो मान्छेले सम्पत्ति नभएर हो। तपाईँ उत्तर दिनुहोस्। कुनै कुनै मैले बुलेट पनि देखेको छु पठाउ गरेर हिँडिरहेको छ। त्यस्तोलाई तपाईँले सेवा गर्ने कि कसलाई सेवा गर्ने?
त्यहाँभित्र क्राइटेरिया हुन्छ दाइ, होइन?
होइन, पठाउ त पठाउ, एज ए पठाउ होल पठाउ
सबै क्राइटेरिया हुन्छ, होइन क्राइटेरिया हुन्छ। जस्तो तपाईँ पठाउ चलाउनुहुन्छ भने भोलि म भाषा बुझ्न आउनुहुन्छ नि त, मैले तपाईँलाई बुझाउन त भ्याउँछु, अहिले सबै मैले बुझाउन नभ्याए होला।
म भन्छु। तपाईँ बुझ्नु
जे भए नि मैले पठाउ हालेर के अरे पठाउको अहिले तेल हालेँ, एकजनालाई हालिदिएँ, उहाँलाई कति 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 खुसी हुनुभयो, उहाँ कति आनन्दित हुनुभयो। भोलि 150 150 रुपियाँ लिने ठाउँमा कति बार्गेनिङ गर्छ हामी नेपाली जनताले।
तपाईँ कुरा एकैछिन, तपाईँलाई एकैछिन दाइ हामी तपाईँसँग थोरै जोडिन चाहौँ।
सुन्नु न, 150 लिन
उहाँलाई कति हामीले क्वेसनहरू गऱ्यौँ, तपाईँले सुनिहाल्नुभयो। उहाँको अभियान चाहिँ कस्तो लाग्यो
होइन, उहाँको अभियान मलाई कस्तो लाग्यो भने उहाँको सही छ, तर उहाँको सम्पत्तिले कहिलेसम्म भ्याउने होइन,
तपाईँलाई? कतिसम्म भ्याउनु,
हो, त्यो पनि
मेरो कहिलेसम्म भ्याउने? अनि उहाँको पछाडि को को छन् त?
कति दिन बाँच्ने?
उहाँको आधार के हो होइन? उहाँको विशेषता के हो? त्यसको उद्देश्य के हो? के उद्देश्य छ त उहाँको? अहिले पठाउलाई मात्रै, एज अ पठाउलाई मात्रै गर्नुको कारण त छैन होइन।
कारण त केही न केही छ, लुगा छ बिचमा।
अब तपाईँ म भन्छु गएर होइन, होइन पठाउ त
होइन, यो देखाउनु खोज्दा एउटा पठाउ पर्यो। अब हामीले त्यस्तै तपाईँले अघि भन्नुभयो नि गरिब दिनदुखी भन्नुभयो नि, उहाँहरूले खोज्दै खोज्दै हामी रासनमा पनि जान्छौँ, चामल तरकारी तेल यो सबै भोलि कोठा भाडामा पनि जान्छ दाइ।
हो। हजुर तपाईँलाई क्वेसन गर्छु है, तपाईँलाई एउटा क्वेसन गर्छु।
सुन्नु सुन्नु न,
एउटा पठाउलाई तपाईँ दुईवटा कुरा सुन्नुहोस् है। एउटा पठाउले अहिले एकछिन पछि टाइम वेस्ट भयो भने कुनै तपाईँको जङ्गली क्षेत्रमा, अलि तपाईँको अँध्यारो क्षेत्रमा, अलि एकलौटी सन्ध्यामा उसले कुनै पठाउले उसमा जान्छ, हप गरेर जान्छ। तपाईँ त्यही मान्छेलाई फेरि विशेषता दिएर पैसा बाँड्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँले गएर टक्क गएर पैसा कति लाग्छ, हामी चक्रपथमा छौँ नि यति बेला, यो चक्रपथको तेलमा होइन, यहाँबाट हामीलाई चाबेल जानु पऱ्यो भने नै अब तपाईँले गाडीमा गए 25, मलाई 50 हाल्नु कति 10 हालिदिनु त दाइ, 10 हालिदिनु 1680। अब 500 यो 500 दिए देखाउनु त उहाँसँग। मैले चाहिँ पैसा उता दिएको होइन, टक्क लाएर अहिले उता गएर अनि यो अभियानको बारेमा बताउँला है। ल, यो हाम्रो अभियानको नयाँ अभियान चालेको छ होइन, त्यही भएर खिच्या हो है, तपाईँ टेन्सन नमान्नु भएन। अलिकति तपाईँले के बुझाउनु लाग्यो भने यो पठाउ गर्नेहरूलाई चाहिँ हामीले तपाईँको जस्तो पेट्रोलको त 1680 पऱ्यो नि 10 लिटरमा, 3 भाग पैसामा एक भाग के उसले 560 तिरे के उहाँले हाल्नु पनि पेट्रोल 560 हालेको त्यो अभियानमा चाहिँ अब हामीले जोडेर कति भाग हुन्छ, 1060 रुपियाँ कति 3 भागको एक भाग चाहिँ जसले पेट्रोल हाल्नु त्यसले तिर्ने, एक भाग चाहिँ मैले तिर्ने कि पैसा बुझ्नुभयो नि। पठाउ।